युवा आउँ देश बनाऊ भन्थे, युवाले त सबै आगो लगाइदिए।
हो।
अब ती त तपाईँ नै प्रधानमन्त्री भयो भने छानबिन त गर्नु पर्यो। हेर्नु, सिंहदरबार कसले आगो लगाएको, ओडा कसले आगो लगायो, संसद भवन कसले आगो लगायो, व्यक्तिगत घर फोडिएका छन्, व्यक्तिगत सुन पसल तोडिएका छन्, सबै तहसनहस गरेका छन्।
हो। हो।
को आराम होला? मान्छे रोइरहेछन्, कराइरहेछन्, दसैँ आएको छ, तिहार आएको छ, नेपालीको चाडपर्व आएको छ, बालबच्चा मरेका छन्। यो आन्दोलन सम्पूर्ण कुरा सबै ग्रान्ड डिजाइन पहिले बनाएको थियो र यसको मास्टर ग्रान्ड डिजाइन भनेको चाहिँ इन्डिया र अमेरिका र युरोप कन्ट्रीबाट तपाईको यो सञ्चालन भएको छ।
हो।
ओली सरकार रह्यो भने घुसपेट हुँदैन भनेर पहिला ओली सरकारलाई ढालेर इन्डियाको नरेन्द्र मोदीलाई ढाल्ने खेल चाहिँ राहुल गान्धीदेखि लिएर अमेरिका र युरोपले गरेको हो।
हो।
हाम्रा भाइ बहिनीहरूलाई सुरुको दिन लगेर त्यहाँ साफ सुटरहरूले गोली हानेको छ।
हो।
त्यहाँ तपाईँले यसो विचार गर्नुहोला, एउटै बच्चालाई 9वटा गोली लागेको छ। त युवा बने कोही? हर्क साम्पाङ बने, बालेन बने, कुलमान घिसिङ प्रधानमन्त्री बने,
होइन, बालेन शाह त अहिले नगर पिता हुनुहुन्छ।
कुन युवा आए क्या देश बनाउनलाई अगाडि? त्यस्तो पुलिसले यार भाइ बहिनीहरूलाई कहिले पनि 9 ठाउँ गोली हान्दैन क्या दाजुभाइ, एउटै बच्चालाई 9 ठाउँ गोली हान्दैन क्या
हाने त गृहमन्त्रीले राजीनामा दिनुभयो, त्यही दिन गृहमन्त्रीको राजीनामा भयो।
हो। अब तपाईँले फेरि नउचाल्नु न, हो यही चिजको चाहिँ अनुसन्धान चाहियो पहिला भनेको क्या मैले।
Subscribe now and press the bell icon.
रविजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
के छ, आराम हुनुहुन्छ?
आराम कताबाट हुनु, को आराम होला? मान्छे रोइरहेछन्, कराइरहेछन्, दसैँ आएको छ, तिहार आएको छ, नेपालीको चाडपर्व आएको छ, बालबच्चा मरेका छन्, देशका संविधान जलाएका छन्, देशका पहिचान जलाएका छन्, देशका कुना काप्चाका सम्पूर्ण सरकारी कार्यालय छानी छानी जलाएका छन्, त्यहाँभित्रका कागजपत्र जलाएका छन्, त्यहाँभित्रका डकुमेन्टहरू जलाएका छन्। त्यत्रा ठुला ठुला विज्ञहरू बोल्दैछन्, डकुमेन्ट ध्वस्त भए, चुचे नक्सादेखि लिएर जुन काम गर्नुपर्ने थियो त्यो व्यक्तिले काम गरेर गइसक्यो। हाम्रा भाइ बहिनीहरू युज भए, नाम भाइ बहिनीहरूको आयो, काम अर्कैले लुटेर लगिसक्यो, अनि तपाईँहरू क्यामेरा बोकेर अब हामीलाई खोज्दै हिँड्दै हुनुभएको छ। हामीले बारम्बार यही कुरा भन्दै थियौँ, हामी नेपाली सचेत हुनुपर्छ, जरुरी छ। किनभने 72 साल पछाडिको जुन एउटा विकासको तीव्र थियो, त्यो विकास हुँदै थियो, आफ्नो विकासको तरिकाले हिँड्दै थियो, हैन? हामी आत्तिराखेका थियौँ।
रवि सर, जुन हजुर रवि सर, जुन यतिखेर ठिक छ, हामी ती विषयहरूमा कुराकानी गर्नेछौँ। पछिल्लो समय यो जेनजीको आन्दोलनले जुन एउटा आन्दोलन छेड्यो, जुन आन्दोलनले गर्दा रवि लामिछाने नखु कारागारबाट जेनजीको आन्दोलनले बाहिर निकाल्यो, तर जेनजीले भन्यो हामीले निकालेको होइनौँ भन्यो, तर पनि सुरक्षाको दृष्टिकोणले कारागारले नै एउटा पत्र थम्याएर बाहिर निकाल्यो, तर बाहिर आए, तर पछि चाहिँ त्यही कागज पनि नक्कली हो भन्ने कुरा आयो। यो के हो? यो नक्कली कागज लिएर नाचेर आयो कि रवि लामिछाने के हो यो? फेरि आफ्नै जन्मदिनमा चाहिँ रवि लामिछाने फेरि त्यही कारागारमा जानुभएको छ, किनकि म अभियोजन लागेको छ, म माथि यो सफाइ नहुन्जेलसम्म म बाहिर आउन सक्दैन भनेर जुन गए, यसलाई कसरी हेर्नु भएको छ? यो कतिले भन्छ यो नौटङ्की गरे भन्ने कुरा गरिरहेको छन्।
अब तपाईँहरूले बिचमा नटोक्नु है। यो हाम्रा भाइ बहिनीको लडाइँ होइन। हाम्रा भाइ बहिनीको लडाइँ, भाइ बहिनीको माग के थियो? दुईटा थियो, एउटा भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जालको कुरा थियो।
हो
अरू कुनै पनि कुरा हाम्रा भाइ बहिनीहरूले ल्याएका थिएनन् है।
हो
र यो आन्दोलन पहिल्यै लेखिएको थियो।
हो।
यो आन्दोलन सम्पूर्ण कुरा सबै ग्रान्ड डिजाइन पहिल्यै बनाएको थियो। आजभन्दा 6 महिना अगाडि एउटा हिटलर जन्माइएको थियो, त्यसमा प्रचण्डलाई प्रधानमन्त्री राख्ने भनिसके पछाडि त्यो आन्दोलन रोकिएको थियो र यो आन्दोलन दसैँ पछाडि, दसैँ तिहार पछाडि गर्ने आन्दोलन थियो। अब यसमा सबैभन्दा टेन्सन भनेको के थियो भने इन्डियाको नरेन्द्र मोदीलाई ढाल्ने काम चाहिँ गरिएको थियो र नेपालमा आगो सल्काएर पहिला नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई ढालिसके पछाडि इन्डियाको बिहार र बङ्गालमा चाहिँ हामीले लडाइँ गर्न सजिलो हुन्छ र त्यहाँबाट आगो सल्काएर चाहिँ नरेन्द्र मोदीको चाहिँ घुट्ना टेकाउन सकिन्छ भनेर चाहिँ तपाईँको यो कुरा जुन ठुला ठुला 10 जना गुन्डा चाइनामा भेला हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई यो प्रस्ताव आइसकेको थियो र उहाँले के भन्नुभएको थियो भने मलाई सेकेन्ड मदन भण्डारी बनाउँछन् तर म खुट्टा कमाउँदिनँ भनेर केपी शर्मा ओलीजीले भनिदिनु भएको थियो। मलाई गोली हाल्लान्, मलाई मार्लान्, त्यो ठुलो कुरा भएन भनेर उहाँले भन्नुभएको थियो। र यसको मास्टर ग्रान्ड डिजाइन भनेको चाहिँ इन्डिया र अमेरिका र युरोप कन्ट्रीबाट तपाईँको यो सञ्चालन भएको छ। अब यसमा सबैभन्दा हामीले गहिरो रूपमा सोच्नुपर्ने के कुरा हो भने नेपालमा तपाईँको जबसम्म ओलीको सरकार झल्दैन तबसम्म हामीले इन्डियामा नरेन्द्र मोदीलाई ढाल्न सक्दैनौँ। किनभने इन्डियामा हामीले आन्दोलन गरिसकेपछि इन्डियाबाट चाहिँ तपाईँको बाँच्ने, भाग्ने, भगौडे जति पनि मान्छे हुन्छन् यी सबै मान्छेहरू नेपालमा घुसपेट हुन्छन्। ओली सरकार रह्यो भने घुसपेट हुँदैन भनेर पहिला ओली सरकारलाई ढालेर इन्डियाको नरेन्द्र मोदीलाई ढाल्ने खेल चाहिँ राहुल गान्धीदेखि लिएर अमेरिका र युरोपले गरेको हो। र त्यो भएको कारणले यो हात्ती आयो हात्ती आयो फुस्सा भन्ने कथा हाम्रा भाइ बहिनीहरूलाई सुरुको दिन लगेर त्यहाँ साफ सुटरहरूले गोली हानेको छ। त्यहाँ तपाईँले यसो विचार गर्नुहोला, एउटै बच्चालाई 9वटा गोली लागेको छ। कहिले पनि हामीले यत्रो इतिहासमा माओवादीको त्यत्रो जनयुद्ध हुँदा नेपाल पुरा अधिराज्य घेर्दाखेरि पनि यी चिजहरू आगो लाउन सकिएका थिएनन्। ती चिजहरू चाहिँ आज आएर ती अपराधीहरूले पुरा गरेका हुन्। किनकि ती व्यक्तिहरूलाई हाम्रो सर्वोच्च अदालत मन पर्दैन, ती व्यक्तिहरूलाई हाम्रो जिल्ला अदालत मन पर्दैन, ती व्यक्तिहरूलाई हाम्रो सिंहदरबार मन पर्दैन, ती व्यक्तिहरूलाई तिनीहरूका इतिहास, तिनीहरूसँग गरेका सम्झौताका कागजपत्र मन पर्दैनथे। त्यही भएर 52 सालदेखि गर्न नसकेको काम फेरि अहिले आएर गरिदिएको हो। किनकि 52 सालमा लडाइँ गराउने नि गान्धी परिवार थिए, प्रचण्डलाई युज गरेकै गान्धी परिवारले थियो। त्यो भएको कारणले यसभित्र यो आन्दोलनभित्र मोहरा ककसलाई बनाइयो भने यसमा युज भएका पार्टी भनेका चारवटा पार्टी छन्। एउटा नेकपा माओवादी, अर्को रासपा र अर्को तपाईँको राजावादी र अर्को स्वतन्त्र। यिनलाई बिहानदेखि बेलुकासम्म टिकटकमा घोप्टो परेर बस्ने भाइ बहिनीहरू, यो एउटा साइबर एट्याकको लडाइँ हो, यो एउटा सामाजिक सञ्जालको लडाइँ हो, यो चान्चुने लडाइँ होइन। किनभने इन्डियाको नरेन्द्र मोदीले वाट्सएप, इन्स्टाग्राम, फेसबुकहरू सबै इन्डियामा बन्द गर्न खोज्दाखेरि अमेरिकाको अर्थतन्त्र डमाडोल भएको थियो। त्यो भएको कारणले हाम्रो हिन्दुस्तानको सम्पूर्ण डकुमेन्टहरू यी अमेरिकासँग बस्छ, अमेरिकाले हामीलाई चलाइराखेको छ भन्नुका कारणले गर्दाखेरि जुन चाइनामा वार्ता भएको थियो त्यो वार्तामा चाहिँ रातोरात इन्डियासँग तपाईँको इन्डियाले चाइनासँग मिलेर बाटो खोलो, किनभने इन्डिया चाइनासँग झुको। किनभने राहुल गान्धीले बारम्बार किसान आन्दोलनदेखि लडिराखेका थिए। राहुल गान्धी, गान्धी परिवार पनि नो जोक इन्डियामा। त्यो भएको कारणले जुन एउटा बुँदा बनाइयो त्यो बुँदा बनाएर आगो सल्काएर अहिले हुने प्रधानमन्त्री मन्त्रीहरू त पहिले गठन गरिसकेका थिए। अहिले हुने जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई त पहिले गठन गरिएको थियो, पहिल्यै व्यवस्था गरिएको थियो, यो मान्छेलाई यो राख्ने, यसरी यो मान्छेलाई यो राख्ने, गृहमन्त्री यसलाई बनाउने, यी सब भ्रष्टाचारका जालाहरू अब फाट्नेवाला छन् नेपालमा पनि।
ए पहिले मन्त्री भएका थिए।
सुन्नु होला, एकछिन पर्ख्नु न, त्यसरी भाइ बहिनीहरूलाई मुर्गा नबनाउनु, मान्छेलाई पुरा समाचार सुन्न दिनुपर्छ।
अब जुन हजुर
र इन्डियामा अब लडाइँ रोकिँदैन। अब नेपालमा चाहिँ के हुन्छ भने भुकमारी लाग्छ, चोरहरू बढ्छन्, लुटपाट हुन्छ।
होइन, इन्डियामा के को लडाइँ हुन्छ?
सुन्नु न, म भन्दैछु त, यही लडाइँ त इन्डियामा लगेको छ त मोदीको घुट्ना टेक्न भने यहाँ चाहिँ के हुन्छ भने अर्थतन्त्र डमाडोल हुन्छ, एक आपसमा हानाहान हुन्छ, अब कुनै पनि प्रकारको त्यस्तो आन्दोलन हुँदैन। अब यसमा फाइदा लुट्ने चाहिँ राप्रपा पार्टी थियो। अब राति राजा आउने अरे, 12 बजे राजा आउने भनेर उनीहरूले जुन गाडी अमेरिकाको नाइट भिजन आयो अरे, कहाँ कहाँको आयो भनेर जुन नेपाली जनतालाई हतियार चाहिँ अब व्यवस्थै परिवर्तन हुन्छ, अब राजा आइपुग्नु भयो, पोखराबाट आइपुग्नु भएन, जुन प्रोपोगन्डा गरेको थियो, यो लडाइँलाई युज गरेर तै राजा राख्न सकिन्छ कि भनेर चाहिँ राप्रपा पार्टीले बुझेका थिए। सुन्नु यता, अब यसमा के थियो भने यी मूर्खहरूले बुझेनन्, यो देशको संविधान मेटिँदैन कहिले पनि। हजारौं दाजुभाइ दिदीबहिनीले शहीद बनेर ल्याएको 8 वर्ष लगाएर लेखेको संविधान हो। सुन्नु होला यता, र मिलियन डलर खर्च भएको छ यो संविधान लेख्दाखेरि। त्यो भएको कारणले तपाईँ हामीले अब के बुझ्नुपर्छ भने अब इन्डियामा चाहिँ गृहयुद्ध हुँदैछ। सुन्नु होला फेरि राम्ररी, इन्डियामा गृहयुद्ध भइसके पछाडि चाहिँ इन्डियामा के हुन्छ भने टुक्रिन्छ इन्डिया, अखण्ड भारत भनेको छ नि त उसले। अनि तपाईँको अबको दिन भनेको चाहिँ नेपाललाई फाइदा छ। अब नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई नडालेको भए नेपाललाई फाइदै फाइदा हुन्थ्यो। किन त्यो चुचे नक्साको कुरादेखि लिएर 1816 14देखि 1816 को जुन 4 मार्चको सन्धि थियो त्यो डकुमेन्ट हामीसँग थियो, त्यो नि आगो लगाइदिए। हेर्नु, अब हामी कुनै पनि अन्तर्राष्ट्रिय मञ्चमा जान सक्दैनौँ। त्यही लगाउनको लागि सक्नको लागि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई पहिला राजीनामा दिएर कामुवा सुरु गरियो। अब तपाईँ हेर्नु, इन्डियाको लडाइँ छ, त्यहाँ गृहयुद्ध हुन्छ। अब त्यहाँको फाइदा हामीले लुट्न सक्थ्यौँ। अब प्रधानमन्त्री को छ हेर्नु, पुरै रले बनाएको, हेर्नु यहाँ प्रधानमन्त्री हेर्नु भने अब हामी सुन्नु न त, हाम्रा भाइ एकछिन पख्नु न, हाम्रा भाइ तपाईँहरू नबुझिकन तपाईँहरू मिडिया दाजुभाइहरूले सुन्नु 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 सुन्नु, आफ्नो तपाईँले बोलेका कुरा एकछिन पख्नु न,
के यो प्रधानमन्त्री देशको लागि जनताको लागि होइन? कस्तो प्रधानमन्त्री हो? हेर्नुहोस् त, जनताको प्रधानमन्त्री बनेको छ। हेर्नुहोस् त, जनताको निम्ति जनताका मुद्दा उठाउनको लागि हेर्नुहोस् त, हाम्रा 72 जना भाइ बहिनीहरूले बलिदान दिएको प्रधानमन्त्री आउनु भएको छ, गृहमन्त्री आउनु भएको छ, ऊर्जा मन्त्री आउनु भएको छ।
त्यो सबै त्यो अनि भाइ बहिनीले के कुरामा बलिदान देखाउनु? भाइ बहिनीको एजेन्डा के थियो? एउटा भ्रष्टाचारको अन्त्य गर्ने।
हेर्नु, भ्रष्टाचार मुक्त गर्नलाई भ्रष्टाचारी र नेताहरू लखटे भागिसके।
एकछिन पख्नु न, एकछिन पख्नु न यार।
हेर्नुहोस् त, सेनाको हेलिकप्टर लिएर भाग्नु पर्यो।
अब तपाईँहरूलाई लखेट्दैछन्, तपाईँहरूलाई लखेट्दैछन् छानी छानी, यसरी बोल्दै जानु न तपाईँहरू।
कसले लखट्छ?
सुन्नु यता, सुन्नु न, खोया भए भ्रष्टाचारी, भ्रष्टाचारीका फाइल जले, अरू के भए?
हेर्नुहोस् त, भ्रष्टाचारीलाई पत्ता साफ भयो होइन? अब
सुन्नु यता, म तपाईँलाई भन्छु, अब तपाईँ यसरी यसरी भ्युज बटुल्ने हो तपाईँले, हैन?
हेर्नुहोस् त, भ्रष्टाचारीहरूलाई हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई अदालतमा घुट्टा टेकाउने अहिले नयाँ गृहमन्त्री ओम प्रकाश
यसरी यसरी भ्युज बटुल्ने हो। कसले घुँडा टेको, कसले घुँडा टेको, कसले घुँडा टेको भनेको, कसरी घुँडा टेके?
अर्यालजीले घुँडा टेकाउनु भएन? ओलीजीले घुँडा टेक्नु भएको थियो,
यो सम्पूर्ण ल्याएर राखिदिए त। यो राखेको जस्ता कसले राखेको?
घुँडा टेका होइनन्, अदालतले घुँडा टेकाउनु, गिरिबन्धु टी स्टेटमा त लगाएको होइन।
काङ्ग्रेस र एमाले हो। यसरी भाइ बहिनीहरूलाई फेरि नउचाल्नु।
हेर्नुहोस् त, ओली त लाग्यो नि, अब ओली पक्राउ परेर जेल जाँदैछन्।
सुन्नु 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 न, ए हल्ला नगर्नु, सुन्नु।
हेर्नुहोस् त
अहिले बन्दै गरेका मन्त्रीहरू चाहिँ जेल जान्छन् अब। सुन्नु यता, म तपाईँलाई एकछिन पख्नु न।
कसरी जान्छन्, आधार के छ, प्रमाण के छ? हेर्नुहोस् त, वरिष्ठ वरिष्ठ हेर्नुहोस् त, कानुन क्षेत्रमा विज्ञता हासिल गरेका लगभग 20 वर्षदेखि बढी चाहिँ कानुन क्षेत्रमा लबिङ गरेका व्यक्तिहरू अहिले कानुन के अरे मन्त्रालयमा पुगेका छन्। देशको के अरे उज्यालोका पिता बनेका कुलमान जस्ता पुगेका छन्। हेर्नुहोस् त, अर्थ सचिवको पूर्व सचिव पुगेका छन्।
तपाईँहरू के हो तपाईँहरूको इन्टरभ्यू हो कि यो देशको के हो क्या?
हेर्नुहोस् त, देश बनाउनको लागि गएका युवाहरूलाई तपाईँ देख्नुहुन्न, चिन्नुहुन्न?
यो हावातालमा बोलिदिनुहुन्छ तपाईँहरूले के बुझ्नु भएको छ त्यसको बारेमा?
को यिनीहरू को हुन् त? देश बनाउने युवाहरू होइनन्?
के बुझेर बोल्नु हुँदैछ त?
देश बनाउने युवाहरू होइनन्?
युवा बने कोही, हर्क साम्पाङ बने, बालेन बने, कुलमान घिसिङ प्रधानमन्त्री बने,
होइन, बालेन शाह त अहिले नगर पिता हुनुहुन्छ।
कुन युवा आए क्या देश बनाउनलाई अगाडि?
देख्नुहुन्न, ओम प्रकाश अर्याल आउनुभयो,
अनि बुढाले देश बिगारे भनेर 75 वर्षकी ठुलेमालाई राखिदिएका छौ त।
त्यो त 6 महिनाको लागि नेतृत्व गर्नको लागि दिएको।
सुन्नु सुन्नु त, हिजो खिलराज रेग्मीलाई पनि प्रधानमन्त्री बनाएको थियो त 3 महिनाको लागि। सुन्नु यता, यो देशको संविधानले सबै जेल जाने हुन्, जो जो व्यक्तिहरू अहिले बन्दैछन्।
को जान्छ जेल? को कसरी? देशमा संसद
यो देशको संविधान पढ्नु भएको छ? संसद भवन सुन्नु न, तेरिका, जुन तपाईँले प्रधानमन्त्री बनाउनु भयो, हाम्रा भाइ बहिनीहरूले बनाएको होइन, यो राखिएको हो, यो पहिले लेखिएको कथा हो।
विघटन भइसकेको छ, संसद विघटन भएको छ, तपाईँलाई थाहा छ कि छैन? होइन, जेन्जीको आन्दोलनले तयार गरेको नेतृत्व हो।
तेरिका यार, जेनजीका भाइ बहिनीहरू त मरे, 10 लाख देश शहीद घोषणा गरिदिए, सिद्धियो।
हेर्नुहोस् त, जेन्जीका आन्दोलनले के भनेको थियो? बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ, तर बालेन शाहले रोजे।
तपाईँ कति बोल्नुहुन्छ यार, के खोयाको बालेन शाह? सुन्नु न यता, किन तपाईँहरू यस्तो काम गर्नुहुन्छ?
बालेन शाहले त होइन, बालेन शाहलाई चिन्नुहुन्न तपाईँले?
हे किन तपाईँहरू यो बक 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 गर्नु? बोल्न दिनु न मलाई, तपाईँ मलाई बोल्न दिनु न, तपाईँ मलाई बोल्न नदिने।
होइन, बालेनलाई चिन्नै हुन्न क्या? देख्नुहुन्न बालेनलाई? जेन्जीको आन्दोलनले त्यत्रो आहुति दिएको ती युवाहरूको त्यो बलिदानलाई तपाईँ नचिन्ने?
अनि तपाईँहरू बाटामा गएर उफ्रिनु न यसरी नै। 3 दिनदेखि उफेरेर भाइ बहिनी उचालेर आगामा होम्याइदिनु भयो, के यहाँ मलाई उचाल्न आउनुभएको तपाईँ? सुन्नु यता, हाम्रो माटो हो, हामी नेपाली नागरिक हौँ, हामीले सभ्य बन्न सिक्नुपर्छ। ह्या ह्या गरेर हुँदैन। देश चलाउने अरू नै हुन्छन्, भुक्ने अरू देखा चलाइराखेका छन् जसलाई देखिँदैन, ती अदृश्यहरू हुन्छन्, ती अदृश्य छन्।
कसले चलाउँछ देश? हेर्नुहोस्, नयाँ आइसक्यो, अब कसैले कसैलाई चलाउँदैन। अब हेर्नुहोस् त, कुल मान्छेले ठाडो निर्देशन दिइसक्नुभयो।
के खोया दिनु कुलमान घिसिङलाई?
हिजोको जुन बक्यौता रकम नउठेको उठा भनेर दिइसक्नुभयो।
सुन्नु सुन्नु, कुलमान घिसिङलाई अब अख्तियार लगाएर मुद्दा हालेर जेल हाल्छन्।
कसले गर्छ? अब शासन सत्ता नयाँ पावर पाउँछ, नयाँ नेता आएका छन्,
जसले इल्ला राख्यो त्यसले गर्छ।
कसले राख्छ? के सुशीला कार्कीजीले त्यो हटाउ हाल्नुहुन्छ?
देखि अनि अब सुन्नु न तपाईँ, हाम्रा भाइ
होइन, सुशीला कार्कीले आफैले छानेको मन्त्रीलाई जेल पठाउनुहुन्छ तपाईँ?
बहिनी एकछिन उतातिर ठुलेमातिर नजानु न, सुन्नु। हाम्रा भाइ बहिनीहरूले ल्याएको कुरा थियो भ्रष्टाचारको अन्त्य।
हेर्नु, भ्रष्टाचार अन्त्य भयो त, भ्रष्टाचारीहरू सब जेल जाँदैछन्। अब नयाँ गृहमन्त्री आइसके, छानबिन गर्न हुँदैछ अब।
तपाईँहरूलाई सप्तकोशी जानुपर्छ। अब तपाईँहरूले सुन्नु यता, हाम्रा भाइ बहिनी सत्य कुरा भाइ बहिनीहरूको गरौँ न, किन अरू गर्ने? हाम्रा भाइ बहिनीहरूले ल्याएको आन्दोलनको नाम थियो भ्रष्टाचारको अन्त्य र फेसबुक बन्द नगर्नु भनेर, होइन?
हो, हेर्नुहोस् त, ओली भाइले त बन्द गरिदिए, राजाभन्दा तानाशाही बने, निरङ्कुश बने ओलीजी।
हे तेरिका यार, कस्तो बौला तपाईँहरू, के पागल यार,
हेर्नुहोस् त, सामाजिक सञ्जाल बन्द गर्ने।
तपाईँहरूका सब खारेज हुन्छन् अब यसरी बोल्यो।
हेर्नुहोस् त, घरमा आगो लगाएर घरबाट भाग्नु पर्यो।
सुन्नु न यता, सुन्नु न,
हेर्नुहोस् त, देउबाको परिवार कुटाइ खाएर चुटाइ खाएर सेनाको हेलिकप्टर बस्न नदिएर गाडीमा एम्बुलेन्समा हालेर भगाउनु पर्यो अवस्था।
सबै फस सबै तपाईँहरूको काम हो यो गर्ने।
हेर्नुहोस् त यो अवस्था।
मिडिया र बिचरा त्यो सुन्नु न यता, सुन्नु न यता, जो जनता छन् तिनले देश चलाउने हो।
जनता उठे जनता जनार्दन हुनु भन्ने कुरा त बिर्सिन हुँदो रहेछ होइन यी नेताहरूले।
सुन्नु, जो आतङ्कवादी छन् नि, जसले हाम्रा भाइ बहिनीलाई मारे, अब ती चाहिँ के गर्ने हुन् भन्ने भन्नु न।
आतङ्कवादी तपाईँले कसलाई देख्नुहुन्छ?
अब प्रधानमन्त्री को आयो, गृहमन्त्री को आयो, संविधान अनुसार त म प्रधानमन्त्री केपी ओलीलाई मान्छु।
होइन, गोली ठोक्ने आदेश कसले दिए हो तपाईँ?
तपाईँले नेपालको सुन्नु न,
त्यतिखेरको सरकारमा गृहमन्त्री रमेश लेखक थिए, प्रधानमन्त्री केपी ओलीजी थिए।
तपाईँ नेपालको संविधान मान्नुहुन्छ कि हुन्न?
केपी ओली र गृहमन्त्रीलाई तत्काल उच्चस्तरीय छानबिन समिति बनाएर छानबिन गरेर उच्चस्तरीय बनाउँदैछन्।
खोइ त गरेका छानबिन अनि
बल्ल हिजो मन्त्री परिषदले केही मन्त्रीहरूले शपथ खाएका छन्, नयाँ मन्त्री आउँदैछन्।
के को उच्च स्तरीय केही हुँदैन। होइन होइन, सुन्नु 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 सुन्नु, त्यो एक्लै बोल्ने भए त तपाईँ माइक बोकेर हिँड्दा भइगयो नि। सुन्नु न यता, हाम्रा भाइ बहिनीले ल्याएको भनेको भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जाल खोल भन्ने हो। उनीहरूको कुनै सरकार ढाल्ने, व्यवस्था ढाल्ने, राजा ल्याउने, प्रजा ल्याउने थिएन, थियो हो।
थिएन।
त्यसरी जानु पर्यो। हाम्रा भाइ बहिनी युज भए, जसरी हिजो 62, जसरी हिजो हामी 58-60मा युज भयौँ त्यो उमेरका, त्यही उमेरकालाई निकाले।
कसले युज गर्यो?
त्यहाँ मर्नेमा के 70 वर्षको बुढाबुढी थिए? थिएनन् नि। 50 वर्षका थिए? थिएनन् नि। तिनी 22 23 वर्षका कलिला कलिला भाइ बहिनीहरू थिए।
थिएन। हो।
किनभने त्यो जुन नाम दिएको छ नि, त्यो भनेको विदेशी संस्था हो, नेपालमा कुनै त्यसको संस्था छैन। सुन्नु, हाम्रा भाइ बहिनीहरूलाई उचालेको हो एउटा। उनीहरूले जुन सामाजिक सञ्जाल केही हुँदैन, ए
अब के हुन्छ? अब निकासमा जानुहोस् न, अब निकास के हुन्छ? 72 जना हाम्रा भाइ बहिनीहरू मरिसके,
निकास केही हुँदैन। अब चोरी ज्यादा बढ्छ मान्छेले।
कसरी बढ्छ? फेरि तपाईँ उल्टो बाटो हिँड्नुहुन्छ तपाईँ।
सुन्नु न फेरि, तेरिका यार,
चुडालजी, तपाईँ कुन दुनियाँमा हुन्छ? नयाँ सरकार आइसक्यो, नयाँ मन्त्रीमण्डल गठन भइसक्यो,
अनि सुन्नु न यता यार, तपाईँले संविधान पढ्नु भएको छ त?
पढेका छौँ,
संविधानले संसद विघटन गर्छ
गऱ्यो त संविधान बिगेर।
त? गरो, अब गरो भने त यो जेएनजीको माग अनुसार केही भएको छैन क्या दाजुभाइ।
अब संविधान नै पुनर्लेखन हुँदैछ, अब संविधान पुनर्लेखन हुँदैछ जेनजीको माग अनुसार। अब हुँदैछ।
अनि हर्क साम्पाङलाई किन ल्याउनु भएको थियो त धरानबाट काठमाडौँ?
कसले ल्यायो?
तपाईँहरूले
र हर्क साम्पाङ आफै कराउँदै उफ्रिँदै आरे,
भाइरल बनाउनु हुँदै थियो त। अनि बालेनलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्नु हुँदै थियो तपाईँहरू।
हामीले ल्याएनौँ, उनी आफै आए, उनी आफै आयो, उनको आफ्नै।
रवि लामिछानेलाई जेलबाट तोडेर निकालेर ल्याएर प्रधानमन्त्री बनाउने भन्नु हुँदै थियो तपाईँहरू।
हामीले भनेनौँ, होइन, हामीले भनेनौँ, हामीले भनेका छैनौँ।
बुढा नेताको कामै छैन, बुढा नेताको कामै छैन भन्नुहुन्थ्यो। अहिले कति वर्षका मान्छेलाई युवा छन् अहिले?
नयाँ युवा आएका छन् त, देख्नु न तपाईँ, देख्नु न, ओम प्रकाश अरोरा को हुन् तिनी?
को आयो त नयाँ युवा चाहिँ? कति वर्षकालाई युवा भनिन्छ?
चिन्नुहुन्न?
युवा कति वर्षकालाई भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, कुलमान घिसिङ कस्ता व्यक्ति हुन्?
युवा हुन् कुलमान घिसिङ?
देश र जनताको लागि बलिदान दिएका व्यक्तिहरू।
अनि कुलमान सुन्नु सुन्नु, यस्ता कुराहरू हामीलाई सोद्धा ती रेकर्ड राखेर राख्नु। तपाईँहरू ती हामीले बोलेका कुरा हालिदिनु न पहिला पहिला बोलेका।
कस्तो त के त्यसो भए सामाजिक सञ्जालमा त्यो के भन्छ ऊ चलाउने गेमहरू खेल्ने अनि तिनी
तिनीहरूलाई त ल्याएर मारे नि अस्ति, मारेनन्? तिनै होइनन्, तिनै भाइ बहिनीहरू कलेज पढ्दै गरेका।
के फ्री फायर खेल्नेहरूलाई दिनु पर्यो त देशको सत्ता?
अनि फ्री फायर, अनि फ्री फायर गर्नेले नि युवा होइनन् तिनै, तिनैले ल्याएको आन्दोलन होइन।
तपाईँले भन्न खोजेको के फ्री फायर खोज्ने अनि त्यो अनि देशको सत्ता दिएपछि तिनीहरूले सम्हाल्न सक्छन्?
अनि तिनीहरूलाई नै दिन।
जेनजीको टिम आफैले भन्यो हामीलाई नेतृत्व गर्ने एउटा राम्रो लिडर हामी अगाडि सार्छौँ भने उनले, हामी नेतृत्व गर्दैनौँ भने त उनीहरूले आफ्नो नेतृत्व रोजेर दिएका छन् नि। बालेन शाह दिए, बालेन शाहले ओम प्रकाश अर्याललाई, सुशीला कार्कीजीलाई दिनुभएको छ, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ उहाँ। हेर्नुहोस् त,
तपाईँहरूसँग मैले कस्तो इन्टरभ्यू दिनुपर्ने हो?
अब सब पत्ता साफ हुँदैछन् होइन भ्रष्टाचारको?
सबै हावा बोलिदिने, अब बालेन प्रधानमन्त्री हुन्छन्, रवि प्रधानमन्त्री हुन्छन् भनिदिनु पर्ने मैले?
होइन, र हामीले भनेका छैनौँ।
के भनिदिनु त मैले अब?
के त अब भ्रष्टाचारको अन्त्य भएन?
यो सुन्नु न, कहाँ भयो भ्रष्टाचारको अन्त्य?
भ्रष्टाचारको अन्त्य भएन, अब छानबिन हुँदैछ।
यो देश 50 वर्ष पछाडि धकेलियो।
कसरी त गल्लियो?
सुन्नु यता, अब दुबईले भिजिट भिसा क्यान्सल गरिदियो, बन्द गरिदियो।
हो,
अमेरिकाले जति पनि सामाजिक सञ्जालमा बसेर नेपालमा अराजकता मचाउने तत्त्वहरू छन् तिनलाई कारवाही गर्ने भइसक्यो।
हो।
जापानमा धेरै नेपाली भाइ बहिनीहरू पक्डिसक्यो। सुन्नु यता, अब इन्डियामा जानलाई एकदम रोक लगाइदिएको छ। जुन नेपालमा भएको घटना छ नि, यो चाहिँ दसैँ र तिहारभित्रमा सम्पूर्ण कुरा हामीले देख्छौँ। सुन्नु होला, को सरकार भयो, अब यो सरकारले के गर्ने हो, यो सरकारले कसो गर्ने हो, त्यो मलाई थाहा भएन।
हो।
म चाहिँ यो देशको संविधान मान्छु नि त, अहिले संविधान त हटाएको छैन, यही व्यवस्था र यही संविधान छ नि त होइन। अनि यो संविधान अनुसार मैले मान्दाखेरि चाहिँ अहिले सरकार चलाएकै काङ्ग्रेस र एमाले छ।
हो।
सुन्नु यता है, किनभने अब तपाईँहरूको जिद्दीले त मैले बोलेर हुँदैन, किन
होइन, यही सरकारले कसरी फेरि सरकार चलाए? यही एमाले काङ्ग्रेस कसरी सरकार चलाए?
अनि तपाईँहरूले संविधान फ्याँक्नु पर्थ्यो नि त।
संविधान किन फ्याँक्नु पर्यो?
अनि संविधानले त अब सुन्नु न त, संविधानले
संविधान देशको मूल कानुन हो, तपाईँलाई थाहा छैन? संविधान विघटन भइसक्यो, यतिखेर संसद विघटन भइसक्यो,
सुन्नु न यता, संविधानले त्यो मान्दैन नि त, भोलि नत्थी लाग्छ।
किन मान्दैन? हेर्नुहोस् त,
अनि हिजो ओलीका पालामा पनि संसद यो गरेको होइन, त्यसमा खेलराज रेग्मीलाई न्यायाधीश बनाउँदा अहिले हाम्रो प्रधानमन्त्रीजीले के भन्नुभएको
अहिले त संविधान अन्तर्गत प्रधानमन्त्रीज्यूले शपथ खानु भएको छैन,
सुन्नु न त एकछिन मलाई त बोल्न दिनु। यो देशको संविधानले के भन्छ भने यो देशको प्रधानमन्त्री चाहिँ संसदबाट चुनिन्छ भन्छ। कि त
संसदबाट चुनिन्छ, तर संविधान विघटन भइसकेको छ, कहाँबाट संसद खोजिरह तपाईँले?
ह्यात्तेरिका पहिला ओलीजीलाई हटाउँदा पनि ए कस्तो पागल पत्रकार यार तपाईँहरू, के त्यो उता जानु नि माइती घर मण्डलामा मासु भात खानेले ए गर्ने ठाउँमा।
तपाईँलाई थाहा छैन संसद विघटन भइसकेको छ, के को प्रधानमन्त्री खोजिरह तपाईँले फेरि संविधानबाट? हेर्नुहोस् त, अन्तरिम संविधान विधान जारी भइसकेको छ, संविधानले अब चिन्दैन, अब नयाँ संविधान पुनर्लेखन हुँदैछ,
सुन्नु न यता, यता सुन्नु न यता, सुन्नु न। तर संविधान आयो भने त संविधानलाई सच्याउनको लागि दुई तिहाई ल्याउनु परेन लाटा।
अब दुई तिहाई चाहिन्छ, संविधान विघटन भइसकेपछि चाहिँदैन। अब त
संविधान गएको भए त राजा आइहाल्नुहुन्थ्यो नि त।
संविधान गएको छैन।
त्यही आफै संविधान गएको छैन भन्नुहुन्छ।
अस्ति जुन राष्ट्रपतिजीले जुन आफ्नो वक्तव्य जारी गर्नुभयो नि, मैले एकदमै बुद्धिपूर्वक लगाएर जुन संविधान जोगाएको छु, बचाएको छु मैले यसरी भनेर जुन आफ्नो अभिव्यक्ति दिनुभएको हेर्नु भएन तपाईँले?
सुन्नु, यो देशको लोकतन्त्र, यो व्यवस्था र यो व्यवस्था चाहिने व्यक्ति भनेका केपी ओली र रामचन्द्र पौडेल हुन्।
देखियो त्यो त तानाशाही क्रूर होइन, सामाजिक सञ्जाल बन्द गर्ने होइन, एमाले काङ्ग्रेसको बारेमा बोल्नु छ, केही लेख्नु छ भने मलाई सोधेर लेख्नु भने देख्नु भएन।
सुन्नु न यता एकछिन पर्खनु न, हेत्तेरिका। त्यो हिजो सुन्नु न, हिजो माओवादी कालमा घर घरबाट एक एकजना उठाएर पनि मार्थे, मेरो पनि ठाउँमा।
हेर्नुहोस् त, ओली बाको घरमा पैसा कति धेरै छ होइन, ल्याउन जानुभयो कि नै तपाईँ?
सुन्नु न, कहाँ भेट्नुभयो तपाईँले? एउटा देखाइदिनु भएन मलाई।
ओली बाको घरमा देख्नु भएन, देउबाकोजीको घरमा देख्नु भएन पैसा होइन, ओली देउबाजीको घरमा पैसा देख्नु भएन।
ओली बाका घरमा त किताब जलायो नि तिमीहरूले। जलाउने त मिडियाको पनि हात छ भन्ने कुरा आइसकिरहेछ त मिडियामा।
हेर्नुहोस् त, प्रचण्डजीको घरमा पैसा कति धेरै रहेछ होइन।
सुन्नु न यता, सुन्नु न यता, सुन्नु न यता, म त्यस्तो आगो लगाउने, देशका गहना सिद्ध्याउने, मान्छे मार्ने काम म गर्दैन।
तपाईँले अलिअलि पाउनुहुन्छ क्या? कति एक डोका जति ल्याउनु भयो होला है तपाईँले होइन? पैसा त लिनुभयो होला नि ओली बाबाबाट।
सुन्नु है, अब म यो देशको संविधान मान्नुको कारणले गर्दाखेरि नैतिकता हिसाबले जाने हो। हामीले भ्रष्टाचारीलाई जेल बनाएको छ हाल्न, अदालत बनाएको छ, त्यो त जलिसक्यो, कैदीहरू सबै भगाइसके, अब अहिले त केही छैन होइन।
होइन, फेरि पक्राउ परिसके, 17,000 भागेका थिए, 13,000 पक्राउ परिसकेका छन्, अब 6-7 हजार मात्रै बाँकी छन्, 4-5 हजार मात्रै बाँकी छन्।
भने अब हामीले चाहिँ के सुन्नु न, अब यो प्रकारको इन्टरभ्यू चाहिँ उहाँ जाने, माइती घर मण्डलामा जाने, त्यहाँ भण्डारखालमा जाने, अनि फेरि यसरी नै युवा युवतीलाई उचाल्ने, हाम्रा भाइ बहिनीलाई उचालेर फेरि ल्याएर हाम्रा भाइ बहिनी 40-50 जना मार्ने योजना नगर्नुहोस् तपाईँहरू। यो देशको संविधानले के भन्छ भने प्रधानमन्त्री संसदबाट चुनिन्छ, संसदले बनाउँछ।
होइन, यो आन्दोलनले, यो भिडले के संसद के अरे संसद चिन्छ, संविधान चिन्छ? आन्दोलन के को लागि? आन्दोलनले चिन्छ?
संविधान न
संविधानभन्दा, जनताभन्दा संविधान ठुलो हो तपाईँले? होइन, जनता सर्वस्व, सार्वभौम सत्ता भन्ने तपाईँलाई थाहा छैन क्या?
अनि जनता अनि जनताका छोराछोरी मुकुन्देलाई गएर किन प्रधानमन्त्री बनाएनौ त?
सार्वभौम सत्ता भन्ने तपाईँलाई थाहा छैन?
पुण्य गौतमलाई किन गृहमन्त्री बनाएनौ त?
होइन होइन, तपाईँले सार्वभौम सत्ता भन्ने तपाईँलाई थाहा छैन?
रवि लामिछानेलाई प्रधानमन्त्री किन बनाएनौ? बालेनलाई किन प्रधानमन्त्री बनायो? हर्क साम्पालाई किन धरानबाट ल्याएर प्रधानमन्त्री बनाएनौ त? युवाको लडाइँ थियो भने 13 देखि 28 वर्ष, सुन न, 13 वर्षदेखि 13 वर्षदेखि 28 वर्षका भाइ बहिनीहरूको ब्लड चिनेर युज गरिया हुने हो, अरू केही होइन।
तपाईँले सार्वभौम सत्ता भन्ने तपाईँलाई थाहा रहन्छ होइन? पढाउनु पर्ने देखियो तपाईँलाई नेपालको संविधान, नेपालको कानुन होइन?
त्यो भएको कारणले अब तपाईँहरूले अरू अरूतिर गएर इन्टरभ्यू लिनु यस्तो खालको, मसँग चाहिँ कस्तो हुन्छ भने संविधान विपरीत म बोल्दिनँ, किनभने म संविधानमा छु नि त।
ए, यसको मतलब संविधानभन्दा माथि कोही पनि छैन होइन?
विपरीत बोल्न कसरी मैले बोल्न मिल्छ, कसरी मैले?
सार्वभौम सत्ता भने के हो?
अनि त्यो ल्याइदिनु न त, अनि ल्याइदिनु भएको छ त त्यो सत्ता त ल्याउनु जनताको सरकार बनेको छ अहिले,
सार्वभौम सत्ता भने के? जनताभन्दा ठुलो संविधान बन्यो त नि जनताको।
कार्यकारी प्रमुख जनताको छ,
सडकबाट बनाए सडकबाट प्रधानमन्त्री बनाएका छन्, सडकको नेतृत्व भएको छ, जेनजी पुस्ताको नेतृत्व भएको छ।
सडकबाट प्रधानमन्त्री एउटा कसलाई लगेर बनाएछ त?
यत्तेरिका यार, तपाईँले कुन प्रधानमन्त्री, दलीय प्रधानमन्त्री बनाउनु भयो? यही व्यवस्थामा बसेर बनाउनु भयो।
कहाँ बनाउनु भयो? कुन दलको देख्नुभयो तपाईँले?
तपाईँले जनताले भोट दिएर बनाएको प्रधानमन्त्री हुन् त उहाँ।
सुशीला कार्कीलाई कुन दलको देख्नुभयो? अब फागुन 21 गतेबाट हुँदैछ
यता सुन्नु, यस्तो केही हुँदैन होइन।
अन्तरिम सरकारको, यो त चुनावी बनाउने सरकार हो।
सुन्नु न, जुन हाम्रा भाइ बहिनीहरू मरे तिनलाई 8-10 लाख रुपियाँ दिएर कथा खत्तम गरिएको छ नि। अब हाम्रो चाहिँ भनाइ के हो भने ती भाइ बहिनीलाई कसले त्यहाँ लगो, यो आन्दोलन कुन तरिकाले गरियो, सुन न एकछिन, सुन न, म भाइ बहिनीहरू जेनजी भाइ होइन होइन, तपाईँहरूले
होइन, जेनजीको आन्दोलन युवा आफै स्वतःस्फूर्त उठेका थिए सडकमा। भ्रष्टाचार, व्यथिति, विसङ्गति, सामाजिक सञ्जाल, वाक स्वतन्त्रतामाथि बन्देज लगाएपछि युवाहरूको आक्रोश फुटेको थियो।
हो जेनजी पुस्ता अर्कै होला नि, हाम्रा भाइ बहिनी होइनन्। हाम्रा भाइ बहिनीले ल्याएको, हामी भाइ बहिनीलाई सुन्नु, हामी भाइ बहिनीलाई कहिले पनि दोष दैनौँ।
ए को हुन् त तिनीहरू? चिन्नुहुन्न क्या हो ती मरेका?
जसले यो आन्दोलन गर्ने भनेर तोकिन्छ नि ठाउँ, सिडिओमा गएका थिए जुन मुख्य थिए जेनजी भाइ बहिनीहरू, ती अहिलेसम्म देखिएका छैनन्।
होइन, त्यहाँ त घुसपिट भयो भन्ने कुरा आएको छ।
अनि तपाईँ यत्रो बेर किन प्या प्या दिनुभएको त?
होइन,
किन हतार भतर बोल्नु भएको त?
जनताको नेतृत्व गर्न त पुगेका छन् नि।
हाम्रा जेनजी भाइ बहिनीहरू के गुरिला तालिम सिकेका छन्? सिंहदरबारमा एकैचोटि फुतफुत चढ्न सक्छन्? बालुवाटार गएर आगो लाउन सक्छन्? सिंहदरबार आगो लाउन सक्छन् जेनजी भाइ बहिनीहरूले? त्यो जेनजीको नाममा अर्को आतङ्कवादी जेनजीले फाइदा उठाएको हो।
होइन, सुदन गुरुङ भन्ने आएको छन्, चिन्नुहुन्छ?
सो त्यो भतुवा, त्यस्तो व्यक्तिको नाम नलिनु क्या अहिले तपाईँहरूले।
नेतृत्व मेरो हो भन्दैछन् उनी।
तेरिका सुन्नु यता, को जेनजी को फेन्जी, कसले के गरो, कसले के गरो, कसले के सहयोग आयो, के गरो, राज्य छ नि त होइन। प्रधानमन्त्री बनिया छन्, गृहमन्त्री बनिया छन्, यो देशका पुलिस मारिया छन्, पुलिसका घर जलाएका छन्, पुलिसलाई जिउँदै मारिया छन्। हामीलाई के हो भने हामीले हेर्ने अब यी मार्ने को हुन्, यो आगो लाउने जेनजी भाइ बहिनीहरू त होइनन्, गुरिला तालिम सकेका छन्।
त्यो त भनिसकेको छ, जेनजी टिमले नै भनिसकेको छ, यो आगो लाउने, यो अराजक गतिविधि शैली गर्नेलाई तत्काल पक्राउ गरी कारबाही गर्नुपर्छ त भनिसकेको छ, जेनजीले नै भनिसकेको छ।
ओ यही हो हाम्रो कुरा, अरू कुरा बोलेर फाइदै छैन। प्रधानमन्त्री को बनो, गृहमन्त्री को बनो, त्यो हामीलाई मतलब भएको कुरा होइन। हामीलाई मतलब भएको कुरा यही तपाईँले भन्दै गरेको, त्यही र त मलाई बोल्न दिनु, तपाईँ कुरा काट्नुहुन्छ भनेर।
हो,
यही हाम्रा जेनजी भाइ बहिनीले चाहिँ यो गरेको काम होइन।
तर परिवर्तनलाई त हामीले मान्नु पर्यो नि।
भाइ बहिनीलाई चाहिँ युज गरे, जुन सुरु दिन थियो नि त्यही दिन युज गरिदिए।
ठिक छ, युज गरे, मारे, मरे होइन, तर पनि परिवर्तनलाई त मान्नु पर्यो।
के हामी के भयो त?
तर परिवर्तन त भयो नि।
सबै देशै खरानी भयो, हाम्रा कागजपत्र जले, अब हाम्रा कलेज पढ्ने भाइ बहिनीहरूका नागरिकता बन्न गाह्रो भयो, पासपोर्ट बनाउनलाई रोक लगाइदिइसक्यो, दसैँ तिहारसम्म कुनै पनि सरकारी कार्यालय नचढेपछि विदेश कसरी जाने, घुम्न कसरी जाने, यो देश छोडेर बाहिर कसरी जाने, एउटा सिफारिस पनि ओडामा जानुपर्छ बनाउनलाई। अब विदेशबाट आउनेले पनि त्यही ओडामा हो कि होइन मिडिया दाजुभाइ, त्यहीँ जानुपर्छ। त काम त हामीलाई त बेघर बनायौँ, हामी कहीँ जान पनि सकेनौँ, हामीलाई अहिले थुनेर राखेका छन्। हामी नागरिक होइन, अहिले नेपाली नागरिक छैनौँ हामी, बुझ्नुभयो नि? मैले त्यो भन्दैछु। अब जुन युद्ध त भइसक्यो, लडाइँ परिवर्तनका लागि भएको, तर परिवर्तन त केही देखेन नि, नाश मात्रै भयो।
हो।
आखिरी तिनै मान्छे आए सरकारमा, तिनैले चलाइराखेका छन्। अब ऊ मर्ने बिचरा भाइ बहिनीहरूलाई 10 लाख 11 लाख दिए सिधियो। अब मेरो भनाइ चाहिँ के हो भने नि मिडिया दाजुभाइहरू सुनिदिनु है एक मिनट, मेरो भनाइ के हो भने ती हाम्रा शहीद भाइ बहिनीहरूले न्याय चाहिँ कसरी पाउँछन् भने नि, तिनलाई त्यहाँ कसरी कसले लगो, सुन्नु है यता, कसले लगो र कसले गोली चलायो र किन चलायो, यो चाहिँ हामीलाई चाहिने अनुसन्धान हो।
हो। हो। हो।
हामी बार बार यसरी मर्न सक्दैनौँ नि त नेपाली, जहिले मर्ने, कहिले यही देशमा भूकम्प आउने, कहिले यहीँ विश्वमा नभएको नाकाबन्दी हुने, जनयुद्ध यहीँ हुने होइन, हामी यहीँ मर्ने, हामी पीडित हुने, हाम्रा कागजपत्र सिद्धिने, हामी चाहिँ बाँधिने, हामी कतिन्जेल मर्ने, बरु एकैचोटि मरौँ होइन र।
हो। हो। हो।
त्यो भएको कारणले मैले भन्न खोजेको चाहिँ ती भाइ बहिनी कसरी क्या कलेजको ड्रेसमा होइन भन्नु त, कलेजको ड्रेसमा कसरी पुगे, अनि ती भाइ बहिनीहरूलाई अगाडि किन सारियो क्या, रोकिन्थ्यो नि त त्यहाँ होइन।
हो। हो।
अनि त्यो हेर्नु त्यहाँनिर ठ्याक्क त्यो भाइ बहिनीहरू गइसकेपछि यता ट्याटो हानेका, यता ट्याटो हानेका, यत्रा यस्ता भुत्रिङ्गै 8-10 जना देखिन्छन्, सुन्नु। र त्यहाँ ढुङ्गा हान्दै गर्दाखेरि आफैले निकालेर आफै ठोकेको छ।
हो।
र नेपालमा तपाईँले इतिहास धेरै भएको छ नि नेपालमा, त्यस्तो पुलिसले यार भाइ बहिनीहरूलाई कहिले पनि 9 ठाउँ गोली हान्दैन क्या दाजुभाइ, एउटै बच्चालाई 9 ठाउँ गोली हान्दैन क्या
हो। हाने त गृहमन्त्रीले राजीनामा दिनुभयो, त्यही दिन गृहमन्त्रीको राजीनामा भयो।
हो। अब तपाईँले फेरि नउचाल्नु न, हो यही चिजको चाहिँ अनुसन्धान चाहियो पहिला भनेको क्या मैले।
ल हो
बच्चा किन गए र बच्चालाई कसले गोली चलायो र त्यो मान्छे को थियो, यसरी 10 लाख रुपियाँ दिए भनेर तपाईँहरू चाहिँ भुरुक्क नहुनु न।
हो,
भोलि तपाईँ हामीलाई पनि त मार्छन्, तपाईँ हामीलाई।
होइन, छानबिन गर्दैछ सरकारले, छानबिन गर्ला, नेतृत्वमा जुन को दोषी को कारवाही गर्ला, आउँदैछ।
म सबै कुरा भन्छु क्या, मलाई बोल्न दिनु न 2 मिनट, सुन्नु न।
हजुर,
भयो होइन। अब त्यहाँ के छ भने संसद भवन सुन्नु है, संसद भवन, सिंहदरबार जति पनि सरकारी कार्यालय चलाए नि त्यहाँ चाहिँ एउटा सेटेलाइट हुन्छ क्या, त्यहाँ को को मान्छे गएका थिए, कसका मोबाइल अन थिए, सम्पूर्ण कुराहरू यहाँ तपाईँ हामी उत्रे जस्तो हुँदैन।
हो
यहाँ ठुलो कुटनीतिक हुँदैछ त्यसको लागि, ती व्यक्तिहरूलाई पक्ड्नको लागि, किन भोलि यस्तो नहोस् फेरि।
हो हो
अब देश त तसनस भएको छ नि त, अब उठाउनलाई गाह्रो पर्छ होइन। अब आज हाम्रा अदालत बन्द छन्, हाम्रा सिंहदरबार बन्द छन् होइन। भोलि गएर हेर्नु त, त्यो सिंहदरबार भनेको त भोलि तपाईँ प्रधानमन्त्री भयो भने त्यहाँ बस्ने ठाउँ हो नि त होइन, त्यो जलाउनु हुँदैन नि त।
हो,
त्यो संसद भवन भोलि तपाईँ राष्ट्रपति भयो भने त्यहाँ आउनै पर्छ, पर्छ कि पर्दैन भन्नु त।
पर्छ।
भने सरकारी कार्यालय चाहिँ 52 सालदेखि पनि जल्न दिएका थिएनन्, तर अहिले जलाइए नि त आएर।
हो हो
यी चिजहरूलाई चाहिँ पहिल्यैदेखि टार्गेट थियो।
हो
मैले तपाईँलाई सुरुमा भने नि, ती चिज मन पराउँदैनन् ती व्यक्तिहरूले। हाम्रो सर्वोच्च अदालत हामी नेपाली गएर न्याय पाएको मन पराउँदैनन् ती व्यक्तिहरूले। ती व्यक्तिहरूले हाम्रो सिंहदरबार मन पराउँदैनन्।
हो
ती व्यक्तिहरूले हाम्रो जिल्ला अदालत नेपालीले न्याय पाएको मन पराउँदैनन्। ती व्यक्तिहरूले उच्च अदालतमा हामी नेपालीले न्याय पाएको मन पराउँदैनन्।
हो
हाम्रा दाजुभाइहरूले राष्ट्रिय पोसाकमा बसेर चाहिँ बोर्डर बोर्डरमा पिस्तोल ताकेर बस्न उनीहरूलाई देखिसक्दैनन्। त्यो भएको कारणले जुन चिज सिद्ध्याउन बाँकी थियो त्यो चिज सिद्धिआए।
हो
तर अब सिद्धियो, अब म चाहिँ केही भन्दिनँ यो कुरामा, सिद्धियो सिद्धिने कुरा।
हो
तर हाम्रा भाइ बहिनीहरूलाई किन लगियो र किन मारियो?
हो हो
त्यो 10 लाख त जसले पनि दिन्छ नि, डोनेसन उठाएर पनि दिँदैन र दिन्छ नि त।
हो।
भने मेरो भनाइ के हो भने यो तपाईँहरूले बनाएको सरकारले यो छिटो न्याय दिनु पर्यो, यी मान्छे ल्याउनु पर्यो।
हजुर, अब ठिक छ चुडालजी, हजुर चुडालजी, औषध हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब यो रासपा पार्टीमा भित्र जुन किचोलो परिरहेछ नि, जुन लडाइँ भइरहेछ नि, यसलाई कसरी हेर्नु भएको छ? जुन पार्टी छोड्ने आउने जाने, कतिले भन्छन् यो अवसरवादीहरू जान्छन् आउँछन्, योभन्दा पहिला मुकुल ढकालले छोडे, जुन आफ्नो प्रतिवेदन बुझाउन जुन पार्टीभित्र छलफल नगरे मिडियामा छताचुल्ल गरेकोले फेरि अहिले सुमना श्रेष्ठले पार्टी छोडेकी छन् होइन।
यस्तो हो,
कतिले भन्दैछन् सुमना श्रेष्ठले यो जेनजीको आन्दोलनले नयाँ सरकार बन्ने भएपछि कतै मन्त्री पद पाइन्छ कि भनेर छोडेकी हुन् पनि भनिरहेछन् होइन, मन्त्री पाउँछन् कि भनेर कतिले भन्दैछन् बालेन शाहजीले पार्टी खोल्दैछन् त्यतातिर पनि जाँदैछन् भन्ने कुरा गरिरहेछन्।
त्यस्तो के होइन, उहाँ बच्न होइन
के लाग्छ तपाईँलाई?
सुमनाले के गर्नुभएको भने आफू बच्नु भएको, अरू केही होइन। सुन्नु म भन्छु, यो पार्टीको विषयमा रबि लामिछानेको चितवनमा दुई दुईचोटि चुनाव हुँदा नेपालका मिडिया सबै मेरा अगाडि हुन्थे। म त्यतिखेर पनि मैले के भन्ने गरेको थिएँ भने ढाका प्रसाद जस्ता डाका प्रसाद, मुकुल ढकाल जस्ता चुकुल प्रसाद, सोनी वाग्ले जस्ता होर्डिङ वाग्ले, होर्डिङ वाग्ले भनेको होर्डिङ, बुझ्नुभयो नि, यस्ता व्यक्तिहरू रासपामा छन्। रासपा तितर पित्तर हुन्छ, यो बनाइएकै यसरी फ्रस्ट्रेसन थन्क्याउनलाई हो। रविलाई जेल हाल्छन्। मैले इलामको चुनावमा पनि गृहमन्त्री बनेर गएका छन्, उताबाट आउने बित्तिकै मुद्दा चालु हुन्छ भनेको थिएँ नि त। भने हामी रासपाको, राप्रपाको, माओवादीको होइन यो कसको कुरा नगरौँ। यी अब पन्चे अवसरवादी सबै हुन्, सबै अवसरवादी हुन्।
होइन, सुमना श्रेष्ठ अवसरवादी हुन् कि नै? अवसरवादी हुन् कि नै?
हामीले देख्नु पर्दा हामीले कुनै नेतालाई चाहिँ तारिफ गर्न जरुरी छैन यो स्थितिमा, यी सब अवसरवादी हुन्।
होइन होइन, किन छोडेकी त यो समयमा? हेर्नुहोस् त, रासपालाई अहिले सङ्कट परेको छ, रबि लामिछाने जेलमा जानुभएको छ,
अनि भोलि यस्तो हुनु परेन, भोलि हातकडी लाग्यो भने, अनि हातकडी लाग्दैन।
के को लागि हातकडी लाग्ने?
तपाईँहरूलाई के मजाक लाग्छ? जेल तोडिएको छ नेपालको, पहिलो नम्बर कुरा सुन्नु। तपाईँहरूलाई के लाग्छ?
होइन, नखु मात्रै तोडेको हो, त्यो त आन्दोलनको भिडले तोडेको हो।
सुन्नु न यता भनेको क्या, ए आन्दोलन होइन, सुन्नु न ती सब
देशभर 17,000 निस्केका छन्, तपाईँलाई थाहा छ?
सुन्नु न। फेरि तपाईँ कति बोल्नु, यो राष्ट्रिय चलाउने तपाईँले र मैले होइन, छुट्टै व्यक्ति छन् राष्ट्रिय चलाउने।
ती सब व्यक्ति कायम व्यक्तिहरू हटाइसके, हटिसके, बिचौलियाबाट मुक्त भइसक्यो देश।
सुन्नु न यार, तपाईँ यसरी नै बोलिदिनु, मलाई बोल्न ठिक छ त, बिचौलिया के के भयो मेरो चाहिँ प्रस्ताव राख्न दिनु न। मैले त तपाईँले सोधेपछि मैले बोलेँ भने तपाईँले जवाब दिनु कामै छैन। हेर्नु, तपाईँले सोधेको सवाललाई मैले जवाब दिन सकौँ भन्ने कुरा हो नि त एउटा, होइन?
हो
तपाईँहरू क्यामेराका अगाडि राखेपछि मैले के भने भने जसले राष्ट्रिय चलाउँछ त्यो देखिँदैन, त्यो कहिले देखिँदैन।
हो
त्यो उही फ्या फ्या दिने, नबोल्नु, यसरी बोलिदिनुहुन्छ तपाईँ।
यो समयमा त छैन त, को छ, कहाँ देख्नुभयो तपाईँले?
अनि यार
ल ल भनिदिनुहोस् त खुलस्त रहेर, को छ त्यहाँ? यहाँ अब त नयाँ सरकार आइसक्यो, जनताको सरकार आइसक्यो, तपाईँले अझै पनि छ भन्नुहुन्छ, तपाईँ कहाँ छ?
कतिवटा नयाँ सरकार, कतिवटा नयाँ सरकार दुई दिने ल्याउनुहुन्छ, कहिले प्रचण्डलाई ल्याउनुहुन्छ 2 दिनको, कहिले शेरबहादुरलाई 2 दिनको।
होइन, प्रचण्ड सेरे केपीका त अब कुरा छोडिदिनुहोस् न।
सुन्नु न यता, अनि यी चाहिँ को हुन् अहिले आउनुभयो कि हाम्रो ठुलेमा प्रधानमन्त्री चाहिँ, मेरी त ठुलेमा हुन्, को हुन् त यी चाहिँ?
यिनी त 6 महिनाको लागि मात्रै हुन् प्रधानमन्त्री, 6 महिनापछि नयाँ नेतृत्व आउँदैछ।
6 महिना चाहिँ बस्नु पर्यो क्या उहाँ, सबभन्दा ठुलो कुरा 6 महिना चाहिँ तपाईँहरूले राख्नु पर्यो उहाँलाई।
के 6 महिना राख्न सक्दैन? कसैले राख्दैन?
मैले के भन्दैछु, तपाईँले 6 महिना राख्नु पर्यो उहाँलाई। म चाहिँ के भन्दैछु भने
होइन, यो जुन रासपाबाट जुन सुमनाजीले अहिले यो सङ्कटको बेलामा छोड्नुभयो नि, रासपालाई दुःख परेको बेला चाहिँ छाडिदिने। हेर्नुहोस् त, हिजोका दिनमा शिक्षा मन्त्री बन्ने होइन, सांसद पद छँदाखेरि चाहिँ खाने बस्ने रमाइलो गर्ने, अहिले चाहिँ अप्ठ्यारो पर्दा चटक्क माया मारेर छोड्ने, अवसरको लागि मात्रै हिँड्ने।
हामीले बोले, सुन्नु न, रबि चुडालले बोलेका कुरा रियल हुन्छन्, बोल्न दिनु न यार, त्यही हुन्छ जुन म बोल्छु। यो देशको बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र हो यो, बुझ्नुभयो नि तपाईँले? ए कति आए आए कानमा मुन्द्रा लगाएका आएनन्, 52 सालदेखि 60 62 63सम्म आएनन्। अहिले पनि काङ्ग्रेस र एमालेकै सरकार थियो त। म सिद्ध्याइदिन्छु भनेर आएको होइन प्रचण्डले, कार्यकारी प्रमुख ल्याउँछु भनेको होइन, प्रत्यक्ष प्रधानमन्त्री हुन्छ भनेको होइन।
हेर्नुहोस् त, अब रबि लामिछाने यतिखेर अब जेलमा हुनुहुन्छ, तर हिजोका दिनमा यही प्रधानमन्त्री सुशीला कार्की रविको पक्षमा बोल्नु भएको थियो। अब रबि लामिछाने छुट्ने अवस्था बन्दैछ। रवि लामिछानेलाई हेर्नुहोस्, रबि लामिछानेलाई भेट्न अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्की जाने हल्लासम्म चलिसकेको छ।
उहाँले कहिले पनि रवि अनि प्रधानमन्त्रीले छुटाउने हो त रबि लामिछानेलाई अदालतले छुटाउने।
होइन, अदालतले छुटाउला, तर हिजोका दिनमा केपीजीले सिधै फोन गरेर त्यसलाई भित्र राख्नु त भन्ने त त्यो अवस्था त बन्दैन नि।
त्यसो भने प्रधानमन्त्रीले सिधै सुन्नु, केपी ओलीले सिधै फोन गरेर रविजीलाई राखे भनेपछि अब यत्रो आन्दोलन गरेर जेलै फोडेर प्रधानमन्त्री बन्नुभएको छ, उहाँले सिधै अदालतलाई फोन गरेर रविलाई छोड्दै भन्नु नि त।
होइन, उहाँ त प्रधान न्यायाधीश, कानुन नीति नियम विधान थाहा छ त उहाँलाई।
अनि त्यही विधानले त थुनेको हो त रविलाई।
कसरी त्यो
प्रधानमन्त्रीले छुटाउन सक्छ त मुद्दा लागेको मान्छेलाई अदालतले पो छुटाउने हो त।
ओली सरकारको पालामा त छताछुल्लो भएको थियो नि, ओलीजीले त फोन गर्नुभयो भने समाचार आएको थियो, कान्छा रामले छताछुल्लो बनाउनु भएको थियो।
ओली सरकार भए नि तपाईँ नै प्रधानमन्त्री भएर गए पनि अदालतलाई फोन गरेर रवि छुटाइदेऊ भन्ने हो त तपाईँले, अदालतले पो गर्छ।
होइन, कानुनबाट अब हिजोको दिन प्रतिशोधको राजनीति थियो, होइन, हिजोको दिन प्रतिशोध थियो, अब प्रतिशोध हुँदैन नि त।
अनि के प्रधानमन्त्रीले चलाउने हो कानुन? सुन्नु न, अब प्रतिस्रोत हुँदैन, अब त्यो जेल खाली भएको छ उहाँ तपाईँको सुन्नु है, 1 लाख कति 1,10,000 आँट्ने कैदी आँट्ने चाहिँ नुवाकोटमा जेल बनाएको छ। सुन्नु नि फेरि यता 1,10,000 आँट्ने, सुन्नु न यता ती अब को को पर्छन्, अब कसले गोली चलायो, सुन्नु न यता कसले गोली चलायो, कसले संसद भवन आगो लगायो।
यही नेताका भरौटे कार्यकर्ता झोलेहरूलाई कोच्नको लागि तयार बनाएको जेल हो। किन चिन्ता गर्नुहुन्छ, किन डराउनुहुन्छ तपाईँ?
अब त्यो एकजनालाई पक्र्दा अर्को आउँछ, अर्कोलाई पक्रेपछि एउटै ग्रुपमा चाहिँ 100 जना आउँछन्, पोल्दै जान्छन् नि त। यत्रा मान्छे थन्क्याउनु छ, खालि युवा आउँ देश बनाऊ भन्थे, युवाले त सबै आगो लगाइदिए। अब ती त तपाईँ नै प्रधानमन्त्री भयो भने छानबिन त गर्नु पर्यो। हेर्नु, सिंहदरबार कसले आगो लगाएको, ओडा कसले आगो लगायो, संसद भवन कसले आगो लगायो, व्यक्तिगत घर फोडिएका छन्, व्यक्तिगत सुन पसल तोडिएका छन्, सबै तहसनस गरेका छन्।
होइन, व्यक्तिगत सम्पत्तिमा आगजनी भएको छैन। कहाँ भयो तपाईँ, कहाँ देख्नुहुन्छ?
यत्रो भिडियोहरू देख्नु भएन, बोराका बोरा सुन लगेका उहाँ सुन पसल तोडेर।
होइन, व्यक्तिगत सम्पत्तिमा हानि पुगेको छैन, तपाईँ देख्नु नेताका कार्यकर्ता भरेउटाहरूको मात्रै भएको छ।
हे तेरी, तपाईँ पागल हो कि क्या हो यार? उहाँ झाप हे तेरीका पूर्व मेचीदेखि पछि पकडापट पक्डिँदैछन्। सुन्नु न, सुन्नु न, भ्रष्ट त अन्त्य हुनैपर्छ भनेर हामी 9 वर्षको उमेरदेखि उफ्रेका छौँ।
होइन, भ्रष्टहरूको घरमा त आगो लागेको छ। होइन, भ्रष्टाचारलाई संरक्षण गर्ने तपाईँ।
हे तेरीका यार, भ्रष्टाचारीको अन्त्य आगो लगाएर हुन्छ त?
अब के त यो जुन यतिखेर राष्ट्रमा होइन, जुन वितृष्णाको समयमा जुन नयाँ पार्टी आएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी, अब के त राष्ट्रिय स्वतन्त्र पार्टीको अब भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
अहिले भयो त अन्त्य। भ्रष्टाचारी सुन्नु न, भ्रष्टाचारीलाई सुन्नु न, भ्रष्टाचारीलाई त कानुनमा फाँसीको सजाय बनाएर अनि टक्क टुडी खेलमा लगेर त्यो व्यक्तिलाई चाहिँ फाँसी दिएको भए हुन्थ्यो नि त। राष्ट्रिय ब्याङ्क लुटिदिने, भाटभोटी नै आगो लगाइदिने, अनि भाटभोटी हेर्नु चोरेर, अनि युवाहरू सबै लुटपाट गर्न आएका रहेछन् त, देखियो त, आएर माल फर्काउँदैछन्।
होइन, घुसपेटहरूले, घुसियाहरूले, जुन नेताका कार्यकर्ता झोलेहरूले गरे होला नि।
अब ए भाइ जोसुकै परोस् न, तपाईँलाई के टाउको दुख्ने? कानुनमा जोसुकै परोस्, फटाइ त फटाइ हो नि त, त्यो त कानुनले गर्छ नि।
अब ठिक छ चुडालजी, जुन अब राजसभाको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
रासपाको भविष्य के देख्नु? मैले पहिले नदेखेको, मैले पहिले भनिदिएको थिएँ, स्वर्णिम जस्ता, मुकुल ढकाल जस्ता, ढाका प्रसाद जस्ताले कहाँ रासपा त्यस्तो हावा कुरा गर्ने।
के देख्नु भएको थियो?
विधान मुकुल ढकालले लेखो, घन्टी मुकुल ढकालले बनायो, पार्टी अफिस कसैले खोलिदियो, जग्गाहरू कसैले दियो।
हेर्नुहोस् त मुकुल ढकालको अवस्था कस्तो छ अहिले।
सुन्नु के, सुन्नु सुन्नु सुन्नु, यहाँ
मुकुल ढकालले अन्त केही एजेन्डा नपाएर अहिले राजा ल्याउँछु भनेर उफ्रिरहेछन् मुकुल ढकाल।
अरूभन्दा पनि दुःखको खबर चाहिँ भवन पनि बन्छ। यो त तपाईँको सिंहदरबार भनेको त यो त नेपालको इतिहास हो नि, हो मजाक होइन नि त। त्यस्तो चिज जल्दाखेरि आज हामीलाई खुसी त छैन नि त होइन। ठिक छ, भवनहरू पनि बन्छन्, सबै थोक बन्छन्। अघि गृहमन्त्रीले हिजो प्रधानमन्त्रीले पनि के भन्नुभयो भने, खुद उहाँले भन्नुभयो धेरै कागजातहरू जलेका छन्, अब कसरी घर त बनाइन्छ तर ती डकुमेन्टहरू कहाँबाट ल्याउने भनेर खुद प्रधानमन्त्रीजीले भन्नुभयो, गृहमन्त्रीजीले भन्नुभयो भने त्यो चाहिँ हामी प्रत्येक नेपाली नागरिकको हुन्छ क्या।
होइन, ती कागजहरूमा चिन्ता नगर्नुहोस् भन्ने सर्वोच्चका वरिष्ठ वकिलले भनिसक्नु भएको छ।
जो चिज सुन्नु न, जो चिज आउँदैन
केही कागजातहरू डिजिटलाइज छन्, केही पक्ष विपक्षहरूसँग छन्, जिल्ला अदालतमा छ, सर्वोच्च अदालतमा पनि सबै जलिसिद्धेको छैन र महाधिवक्ता कार्यालयमा छ, वकिलहरूसँग छ, हामीसँग छ भनिसकेका छन्।
सुन्नु न, अनि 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 तपाईँको
यी प्रमाणहरू त हामी जुटाउँदै गरौँला, तर देश बन्नु पर्यो भनिसकेका छन् सर्वोच्चका वकिलहरूले, वरिष्ठ वकिलले।
वकिलहरूसँग फाइल कस्ता हुन्छन् भने मुद्दा नसिद्धिएका फाइलहरू हुन्छन्, अनि त्यो मुद्दा सिद्धिसके एकछिन पख्नु, एकछिन
सिद्धिएका नसिद्धिएका विचार दिनु सबै राखेका हुन्छन् नि, उनले बहस गरेका आफ्नो इतिहास राख्नु परेन।
बोल्न त दिनु। माधि वक्ताले गएर आगो लगाएको छ सिंहदरबार,
कसले गर्यो? महाधिवक्ता कसरी भन्नुहुन्छ तपाईँ?
त्यहाँ देख्नु भएन वकिलका ठुला ठुला वरिष्ठहरू के के भन्छ तिनीहरूलाई, तिनीहरूले गएर आगो लगाएका छन् त। स्वागत नेपालले भनिसक्यो त हातखडी लगाऊ भनेर। सुन यता के हो भने नि कुरा, एउटा सिकारी आउँछ, जाल ओछ्याउँछ, दाना छर्छ, अनि त्यसले पोको पारेर लान्छ भनेर आमा चाहिँ चारो खोज्न गएकी थिए अरे। अनि आमा गइसकेपछि सिकारी पनि आएछ, जाल पनि ओछ्याएछ, दाना पनि झरेछ, ती बच्चा पनि गएछन् र सिकारीले लिएर गएछ। यही भए हो।
ठिक छ रविजी, अन्तिम, हजुर रविजी अन्तिममा छु यो, हजुर
एउटा सिकारी, सुन्नु न, एउटा सिकारी आयो, जाल ओछ्यायो, दाना छरो लिएर गयो, त्यही हो, अरू केही होइन। सरकार चलाउने काङ्ग्रेस र एमाले नै हो, अहिलेको सरकार पनि उनीहरूकै हो।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।